हेरे यहीँ यहीँ। ठुल्दै जाई। आज हामी जङ्गल सफारी जाँदैछौँ। हाम्रो फ्यामिलीहरू, मेरो एकदम रिस्पेक्टेड भिभिआइपी आजको चिफ गेस्ट मेरो दाई, आदरणीय दाई रक्षे गुरुङ हुनुहुन्छ। आज हामी
गुड मर्निङ।
जङ्गल सफारी जाँदैछौँ। दाई, आज कस्तो लागिरहेको छ अब जङ्गल सफारी जान?
एकदम धेरै धेरै एकदम खुसी छु भाइसँग। आज चाहिँ मेरो दाइ, भाइ, भाउजू, आमा सबैजना, मेरो नानी सबैजनासँग आज यो हाम्रो तिमीलाई आज जङ्गल सफर जाँदैछु। यो मिलाइदिएकोमा भाइलाई धेरै धन्यवाद। अब हामी चाहिँ यो मैले नि फर्स्ट टाइम हो यो सफारी जाँदैछु। एउटा सायद मलाई एकदमै एक्साइटिङ छ। राम्रै हुन्छ होला आजको चाहिँ, बाघ भालु सबै देखिन्छ होला।
बाघ भालु आज हिजो थियो अरे दाइ, बाघ हिजो आएको छ अरे यतातिर, होइन? आज हामीले देख्छौँ होला भन्ने मैले ठुलो आशा राखेको छु दाइ, मैले पनि। हाम्रो गाइड केही छ भनाइ?
हिजो बेलुका मात्रै दुईवटा बाघ यता छिरेको छ हाम्रो कम्युनिटी फरेस्टमा। अब आशा गरौँ, अब बिहानसम्म डिस्टर्ब भएको छैन भने चाहिँ त्यो बाघ चाहिँ छैन, हामी त्यसलाई खोज्ने कोसिस गर्नेछौँ।
अब हामी जङ्गल प्रवेश गर्दैछौँ गाइस। यो क्रममा
नि कुकुरले बेसरी, किनभने गाउँतिर आएको हुन्छ अनि बिहान बिहान फर्किँदाखेरि हुलमुलमा कोही कोही छुट्छ, त्यस्तोहरूलाई अलिक उयो
पनि थियो।
के गर्छ त फेरि भरे जङ्गल छोडिदिने?
अब त्यो कतिको उ छ, तर हामीले जति बचाउन खोजे पनि यो एकदम ऊ हुन्छ होला नि, एकदम आत्तिएर आफै नै बिस्तारै
यो जङ्गलको गेट हो गाइस। अब हामी छिर्दैछौँ। अब हामी जङ्गल प्रवेश गर्दैछौँ
इभन गाउँलेहरूले अचेल यस्तो केही थाहा पायो भने प्रशासनहरूलाई फोन गर्ने, यताउता गर्ने। अब चाहिँ हामी सुरु भयो।
सुरु भयो।
यो चाहिँ हाम्रो राधाकृष्ण कम्युनिटी फरेस्ट भन्छ होइन, अनि यो एरियाको सबभन्दा राम्रो, त्यसै काट्न पाउँदैन उनीहरूको। अब यो पछि अब जति पनि उपभोक्ता छ यो।
उता गयो, उता गयो, गैँडा, गैँडा रहेछ। देखिस्, देखिस् कुसन? कुसन आज मेरो चेलो, यता हेर, पहिलोचोटि लिएर आएको, यसले गैँडा देखिहाल्यो फर्स्टमै।
भारत माता की कसम।
सुरुमै गैँडा देख्नु भनेको त ठुलो कुरो हो नि। चितवनको मान्छेलाई त केही नै होइन।
होइन, तर अब बिस्तारै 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 हाम्रो यो जङ्गलमा गैँडा पाइँदैन, सबै पारी। कि त अर्ली मर्निङ आउनु पऱ्यो, के भने सनसेट टाइममा।
बच्चा हुने चाहिँ रिसाउँदो रहेछ कि त्यो देख्यो भने, अनि आफ्नो बच्चालाई केही गर्छ भनेर।
मयुर। ल जाउँ।
ल नि।
मयुरले खोज्याएको ल। ओ, उता पारी।
होइन, मैले यिनीहरूलाई जितेर जाऊँ भन्न खोजेको हो कि। तिनीहरूलाई जितेर जान।
कस्तो मजाले।
अलिक अगाडि जाउँ। तर त्यहाँबाट झाडी छ होला है।
हुन्छ के अरे, त्यहाँबाट चाहिँ नि मोटोको मोटै रहन्छ।
अनि भाले पोथी त चिन्नुहुन्छ होला।
चिन्छ नि, भाले पोथी किन नचिन्ने?
ए, हामी चाहिँ अब त थुप्रो एकै ठाउँमा।
बाघहरूको आहारा चाहिँ नि मृग।
बिचरा कस्तो डर लाग्ने र समातेर।
माउ र बच्चा, बच्चा त पस्यो भित्र।
बच्चा लुकिगयो।
बच्चा लुकिगयो।
अहिले हामी जङ्गल ट्रिप गरेर आएको छ यो राप्तीको किनारामा। एकछिन चाहिँ यो आज होलीको नजिक नजिक।
होलीको नजिक नजिक।
Summer holiday.
Summer, happy summer दाइ।
Happy summer.
आज मेरो भाइको ह्याप्पी समर। हामी चार भाइ, एउटा छोरा।
चार भाइ, छोरा, आमा।
अनि त्यहाँदेखि सबै छन् होइन।
भाउजू, दुईटा भाउजू। ल।
गाइनको डिलोबाट मजा आउँछ क्या यहाँ हेर्दा।
अर्ना। चर्को हुन्छ दाइ। ह्याप्पी 2000 कति अहिले?
25।
होइन?
25।
25।
2025।
Summer.
Happy happy Holi भन्नु न।
ह्याप्पी होली, ह्याप्पी समर। कहाँ होली त आएकै छैन। Happy summer with my respected VVIP chief guest.
Three brothers.
हाम्रो चाहिँ रक्षे दाईको चिफ गेस्टमा आज ल।
ल। ल सुरु।
ल सुरु।
यो जग्गा चाहिँ यतिको ग्रुप भनेको पनि उनी हो, किनभने यिनीहरू नत्र दुई तिनजना, चार पाँचजना मात्रै बस्छ यिनीहरू।
लगुना।
त्यति ठुलो हुँदैन।
यत्रो ठुलो।
अर्कोको 150-200 जना बस्छ भने यिनीहरूको भनेको यति नै होला ठुलो ग्रुप भनेको। होइन भने यिनीहरू बिस्तारै छुट्टिएर दुई तिनजना, एक दुईजना, एक दुईजना।
फाइनल्ली हामी घर आइपुगिसक्यौँ गाइस। हामी अब घरभित्र छिर्दैछौँ। यो मेरो माइला दाईको घर हो गाइस। अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजलाई म बिदा भएँ। हाम्रो जङ्गल सफारी कस्तो लाग्यो तपाईँहरूलाई? मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्दै आजलाई बिदा भएँ। हस् त।
औषधि बाँच्ने।